Good morning. Good morning आमा। Good morning.
भन्दिनँ।
किन? घर बढाल्नु नदिएको रिस उठ्यो अरे साथीहरू। भन्दिनँ अरे, गुड मर्निङ भन्दिनँ अरे। घर बढाल्नु नदिँदा यस्तो छ नि। अब घर बढाल्नु दियो भने घर बढाल्नु लु आमा भनेर म 10 बजे उठ्यो भने झन् कति रिसाउला। सबैजनालाई स्वागत छ साथीहरू आजको न्यु डे न्यू भ्लगमा। अब यस्तै हो घर परिवारको गन्थन होइन। अनि हाम्रो आमा चाहिँ आज मेरो आमा चाहिँ बिहानै रिसाइरहनु भएको छ है। मैले त्यो घर नबढाल्नु न आमा भनेको पुरा रिसाइदिएको अरे क्या मेरो आमा चाहिँ। यो पुच्छर चाहिँ हेर न, यो अब कोटाउनु थाल्यो। के दिनु तँलाई, के हँ के दिनु भन् त, के दिनु, के दिनु, हँ के दिनु, के बिस्कुट खाने? बिस्कुट आमालाई माग्नु, आमालाई यहाँ किचन ऱ्याकबाट झिकेर दिनु भन्न। किचन ऱ्याकमा छ, उहाँ जा त, किचन ऱ्याकमा जान, किचन ऱ्याकमा छ जान। त के दिनु भन् त, के दिनु, के दिनु हो मेरो पुन्चेलाई, मेरो पुन्चे चित्तालाई त्यही दिनु, मेरो पुन्चे चित्तालाई त्यही दिनु। उसलाई कोनाइदिनु पर्ने लु भयो। आछि हौ, तेरो चाट्ने बानी सुँग्ने बानी चाहिँ साह्रै नराम्रो है तिमीहरूको। ऊ आमालाई माग, ऊ बिचुत बिचुत माग आमालाई, आमालाई बिचुत माग न, बिचुत दिनु बिहानै भन्नु। म चुर्ना पकेर मर्न चाहन्छु, बिचुत दिनु भन्नु। माग माग्छु त, माग जान माग। तपाईँहरू किप वाचिङ। अब मेरो आमा चाहिँ यताउता गर्नुहुन्छ, म चाहिँ धुबाती गर्छु।
धुपाती गऱ्यो।
हिँड हिँड्छ माइजू, कहाँ जाने भन् त, कहाँ जाने, कहाँ जाने, कहाँ जाने भन्न। आमालाई बिस्कुट माग्नु, आमालाई बिस्कुट, बिस्कुट दिनु आमा भन्नु। मलाई बिहानै भोक लाग्दैन भन्नु, मलाई बिहानै भोक लाग्दैन, बिस्कुट दिनु पर्दैन तपाईँहरूले भन्नु। माग आमालाई। ओइ यता फर्किन, अब यता चाक ढल्काइदियो हेर्न अहिले, यता हेर्न। टिलो पुच्छर, टिलो टिलो पुच्छर, टिलो पुच्छर, टिलो पुच्छर, टिलो पुच्छर, टिलो पुच्छर। अझै बाइकमा गएको म बाइकमा गएको, हिँडेँ हिँडेँ बाइकमा, म बाइकमा बुम बुम गएको। हजुर आम्मामामामा के छ माइतीबाट आएर त आधा केजी मोटाएर आएछ त्यसरी त।
बेउरा त तिम्रो त तडेर मऱ्यो क्या
माइतीबाट आएर के कल यसो के छैन देवर बाबु आइयौँ ल हामी यताउता खाजा साजा म बनाउँछु, पर्दैन बनाउनु भन्नु पनि छैन, के हो?
होइन।
आम्मामा अचम्म मान्नु होइन, अचम्म।
म
अब फेरि यो के हो नि यस्तो माइतीको कोसेली आमा भाउजूलाई पनि दिइहाल्नु त त्यहाँ उयो हो के अरे ड्रागनको अन्डाहरू छ त्यहाँ, ड्रागनको अन्डा हाम्रो आमाले लिएर आएछ माइतबाट।
ड्राइभरको अन्डा।
आम्मामा साथीहरू कोसेली नै कोसेली हो चट्ट। खोइ सबै टेबलमा फिजाउनु त कति रहेछ,
एक झोला।
अरे म बिल्ला चाहिँ नहान है।
के को बिल हो यसरी खानु पाइन्छ साथीहरू? अर्ग्यानिक गाउँघरको कोसेली। यो चाहिँ हाम्रो सोल्टिनीकोबाट कि नानाकोबाट यो? सोल्टिनीको फलेको होइन?
यो चाहिँ सोल्टिनीको फलेको अरे।
के भएको?
जतैबाट भए पनि अब सोल्टिनीको भए पनि नानाको भए पनि एउटै हो नि।
होइन होइन, कसको बारीमा चाहिँ यो अर्ग्यानिक फलेको भन्नु खोजेँ क्या मैले भन्नु सोध्नु त्यति खोजेँ।
अब पुरस्कार दिन्छौ? दिन्छौ पुरस्कार?
अँ दिन्छु भन्नु न त लु, जे पनि दिन्छु नि, भन्नु पहिला।
के दिन्छौ पुरस्कार? कोला पाकेर चोरेर खाइसक्यौ?
कसले चोरेर आयो अरे कोला चाहिँ?
खाइसक्यो होला यसले।
सिटी
खोइ
ए बोकेर हिँड त नि।
कोला चोरेर खाइसक्यौ साँच्चीको?
अनि सिनिक्कै हिजो।
मैले यत्रो यत्रो खालको कोला थियो होइन त्यो तपाईँले भनेको जस्तो गछामा थरुनी तल तल बेच्नु ल्याउँछ नि त। अनि म त इटेरी होइन ल्याउँथेँ क्या, म इटेरी जाँदा देखेँ।
किनेर ल्याउनु नि हौ।
अनि आउँदाखेरि लानु पर्यो
अस्ति बेचेकै ठाउँमा
ए त्यो चाहिँ सुगरले फ्याँक, सुगर बढेर कहाँ पुगिसक्यो त, उ त्यो ल्याउनु नि अब अरे।
क्या लोभ लाग्दो होइन। अनि भरे आउँदा चाहिँ लानु पर्यो भनेको थिएँ त सर कहाँ छ।
हतार हतार।
अनि हिजो पनि दिदी इटेरी गयो, अनि दिदी त्यहाँ त्यो ठुलो खालको कोला फेरि थियो भने चाहिँ मलाई किनिदिए है भनेको त थिएन रहेछ।
घरिघरि मात्रै आउँछ।
त राम्रो कोला होइन नि, यत्रो कोला के यति लामो हुन्छ नि, हो त्यो खालको कोला क्या।
अँ ठिक छ त। अनि त्यहाँ पनि पाकिरहेछ त, आफ्नो कोला चाहिँ खानु छोडेर त्यो
त्यो के गर्ने यत्रो यत्रो कोला तिमी नै खाऊ।
कहाँ कहाँको कोलाहरू छुट्टी लोभ लागिनेको हावामा। अनि के छ सुटी ल्याङ ल्याङ गर्नु मुख गनाएर यहाँ टेन्सन भएर ब्रस गर्दा दिनमा 3 चोटि 4 चोटि ब्रस हानिरहेको छु।
ल ल्याङ ल्याङ गर, स्याङल्याङ गर। ए चुलाउने हजार ल आपा
जबरजस्ती ल आपा भन्दैछ हेर नि त्यहाँ बिच्किँदै भयो भने
त्यहाँ के बिचकिँदै
टाउको गनाएपछि त सक्यो त मान्छेले।
चिलाएपछि नगनाउनु हुन्छु त,
त्यसो धुनु नि त। ननुहाएको कति दिन भयो?
जतिसुकै
माइत गइदिनु भएको छैन।
बाठा हुन्छ।
बाटो हुन्छ।
उयो
हेलो शक्तिमान सोल्टी, के छ?
सोल्टीको कहानी।
के हो?
यो झोला पनि हेर न, यत्रो झोला ल्याएर आएको।
ठिक छ त, दामी भयो यहाँनिर।
भाइ यो लाभ त
आम्मामामामामा, जताततै आज त कसैले नै कसैले त
कहाँ छ हौ जताततै चाहिँ।
त्यो के हो एक टोकरी। आम्मामामा, आम्मा
अनि त्यसको काम चाहिँ तिमीले के गरिदेऊ लु भन त। 2-3 दिन हेर,
अहिले सुटीलाई मैले के गर्दै हिजो मैले देखिरहेको थिएँ, बेलुका हाँस उठेर म त
आमाले भनेको तिमीले अरे 2-3 दिन त्यहाँ छोड्यो हेरिदेऊ है भनेको, त्यो काम के गरिदेऊ भन।
गुमुत एकैठाउँ हुने गरी हान्छ है। तेरो कान के भएर लरक्कै पारिस् न त, ठाडो पार,
आमाले भनेको तिमीले
नमस्ते गर, गुड बोय। होइन यसो कान म हिजो अचम्म लागिरहेको थिएँ, कुन चाहिँले टोकिदियो कि यसलाई। आइज त कान छ यहाँ, यसो गर त, यसो गर न, छोड न, घाउ छ केही पनि छैन फेरि। ठाडो पार न यसरी कान ठाडो, यसरी ठाडो, यसरी ठाडो पार त, ठाडो ठाडो पार न, कान ठाडो पार त। त्यो त हिजो यसो हेरेको एउटा चाहिँ ढल्किरहेछ, अनि यताउता ओइ ओइ भन्नु पऱ्यो कि भुटभुटी भन्नु पऱ्यो, एउटा चाहिँ ठाडो पारेर कुदिरहेको थियो, एउटा चाहिँ किर्लिकै लडिरहेको थियो।
त्यो के गर्यौ?
अहिले छुट्टीलाई मैले के गरेँ, अहिले हग्ने गरेँ। यसले के के खाएको छ त्यही भएर यस्तो भएको।
अँ जान्ने भयो
आमामामा कपडाहरू छडे यहाँ कागजहरू चेतेर ढुट्टो गरिरहेको थियो। बिहान उठेर हेर्दाखेरि हिजो त यसले 3 चोटि भात खाएको, 3 चोटि।
त्यसले
बिहान एकचोटि दिएँ दिउँसो, अनि फेरि बेलुका। बेलुका त तलै लगेर दिएको, झन्डै को चमेलले झन्डै चपायो।
मासुसँग खायो भाइ।
अनि मासुसँग त खान्छ त नि, केसँग खान्छ?
ल ल ल, म अर्कोलाई कसैलाई भनौँ ल।
हाम्रो तल अनि तलकोहरू मासु बिना खाँदैन नि।
यो त
हो घरिघरि त उठ्छ त नि कान, उठाइदियो हो धेरै, उठ्छ त नि कान, उठा न मजाले। तेरो कान नतानेर पो रहेछ त। कान उठा न, अलिक ठाडो पार यस्तो हो, त्यो ठाडो बन्न जाठा। ल साथीहरू, चे पचाची मेरो यहाँ, चे पचाची, चे पचाची।
यी यस्तै पचाची।
छोराको हावाले छुइहाल्छ पो त फेरि आमालाई पनि। कत्रो कान तातो लाग्छ हौ मेरो आमालाई सधैँ। चे पचाची मस्किँदै सुतिरहेको छ। के भयो मेरो बुन्चेलाई? कहाँ गएर हिलो यति खेलेर आयो फेरि, पुरा पुरै हिलो हिलो बनाएर यो बज्या।
प्रकाशे, यो तिम्रो कुर्ता आफै लगाऊ।
के भयो?
यहाँ कस्तो राम्रो झन् देवरले किनिदिएको भनेर कति राम्रो लागेर लगाएर गएको त लोदरे आफै लगाएर टिकटक बनाऊ है।
के हो र?
लाउने बित्तिकै यहाँ हेर न, यहाँ यहाँ यहाँ।
अनि त्यो चाहिँ कसले गरिदियो?
अनि यो मैले किनिदिएको उयोले हो, कुर्ताले हो। सुटी
यो नयाँ कुर्ता लाएको दिनै त्यस्तै भएको क्या।
सुटी त्यस्तो अरे नयाँ कुर्ता लगाएको थिएँ, लाएर 2 दिन लाएर हिँडिसकेको, दुईचोटि लाएर अनि
आफै आफै लगाएर
आफ्नो ढङ्ग छैन।
गफ आफ्नो ढङ्ग छैन, मलाई लगाइन्छ।
आफै लगाएर टिकटक बनाऊ।
लुगालाई
सुड्डे मलाई पो लगाइन्छ।
बल्ल बल्ल देवरले किनिदिएको गिफ्ट भन्ने कति राम्रो,
बल्ल बल्ल अरे सुड्डी, अरू बेला चाहिँ किनि नै नदिएको जस्तो।
कति सुहाएको थिएन, के भयो?
कति फाटो नि अनि घुँडामा यत्रो गयो नि।
फाटायो कहाँ
कसलाई साइलेन्सरतिर चाहिँ घुँडा लानु लाग्यो त?
लडो अरे?
कहाँ?
अस्ति एक गतेको ए आमाको मुख हेर्ने दिन
कस्तो मन परेर लगाएर गएको त हौ, लगाएर दिने हौ।
अब त हरियो कपडा टाल्नु अनि लाउनु।
कपाल पनि लामो छ, ल कुर्ता लगाएर टिकटक बनाऊ।
के के उयो भयो?
मेरो उयोले हो सुड्डी।
हजुर
के के चाहिँ चेत्यो?
त्यहाँ हेर न साथीहरू, नाच्नु जान्दैन, आँगन टेढो भनेपछि ऊ लाउनु जान्दैन, उनीहरू गाडी कुदाउनु जान्दैन, कसरी कुदाउँछ लड्छ नि, मलाई लास्टमा दोष दिन्छ सुड्डी।
चुरालमा त लगाएर टिकटक बनाऊ। तिम्रो लामो कपाल पनि छ,
काम पाउँदैन।
त्यति मात्रै ठोकियो साँच्चै?
अचम्म लाग्छ हौ, उदेकै लाग्छ।
यता पनि छ नि, यहाँ अब यहाँ पनि छुनु भएको, यहाँ पनि छ, यहाँ पनि छ।
त्यो लडेको बेला त कस्तो लडेको थियो होला है, इमेजिन गरौँ त साथीहरू, इमेजिन।
अनि अस्ति अन्ताले त्यो बाबाले पो त त्यो चिप्लो मान्छे ल्याएर पछि
होइन के रातो बस आयो होइन, ऐनैभरि हिलो छेपिदियो नि त। अनि दाजुले चाहिँ यता छेउपट्टि अलिक कटाउनु भएको, छेउमा चाहिँ त्यो लेदो जमेको रहेछ क्या, फेरि यति यति भाँसिएर अनि पिक्लिँदै नि हौ।
अँ त्यो भाँसियो होला।
अनि अहिले मलाई दोष दिने अरे क्या।
यहाँ ड्याङ्गै हिलो हिलो।
अब मैले बर्थडेमा गिफ्ट दिएको, मैले जस्तो मेरो हातले पनि दिएको होइन है साथीहरू, मेरो हातले मैले लेखेँ है भाउजू भनेर किनेर दिएको पनि होइन। ल मन जस्तो मन पराउँछ त्यस्तो किन्नु लगेर होइन गएर भनेर मैले भनेको, आफै किनेको आफै छानेको, बाइकबाट पनि आफै लडेको, दोष चाहिँ मलाई अरे।
अनि यो कस्तो गिफ्ट देवरले दिएको गिफ्ट भनेर कस्तो
अचम्म सुड्डे।
ला अब
माया लागेर कस्तो मन परेको कलर।
सगुनले पनि कति राम्री देख्यो भन्दै थियो।
लगाएर गएको त पिक्लिकै नि हौ।
लगाएर गएको त पिकनिकै नि।
अनि के टेन्सन लिनुहुन्छ? टेन्सन अर्को वर्ष आउँछ त, अर्को वर्ष बर्थडे आउँछ त, त्यतिखेर दिउँला न।
तिमी एकताल टिकटक बनाऊ न लगाएर कुर्ता
त्यो चाहिँ म के भन्दा लाउनु?
भाउजूले लगाएर बनाइदे।
मेरो जाङ्गे तपाईँलाई आएर बनाउनुहुन्छ?
पाइ लाउ कि त लुगा।
होइन होइन, जाङ्गे मेरो कट्टु,
स्याला
मेरो पान्ती। त्यस्तै कुराहरू नि त, त्यस्तै कुराहरू छोरा अन्त यहाँनिर लेखेको पान्ती लाएर टिकटक बनाउने आमा कुराहरू भएको कुरा गर्नु त लड्छ, आफ्नो ढङ्ग छैन, अरूलाई दोष दिन्छ हावामा।
नचलाऊ है स्याला। मलाई
के नै भन्छन्, अचम्म साथीहरू, अचम्म, लाजै मर्ने कुराको हो क्या यो त, कसम।
आमा एकछिन त जिउ चलाउनै भएन नि हौ, दुखेर यतापट्टि भए यो हात खुस्किन्थ्यो होइन, धन्न दाहिनेपट्टि पल्ट्यो क्या
हेर्न गाडीहरू आइपुगेन।
अलिकतिले नि।
अनि गल्ती चाहिँ मेरो, त्यो मैले किनिदिएको कुर्ताको गल्ती होइन।
तिमीले किनिदिएको गिफ्टले, तिमीले किनिदिएको गिफ्ट लगाएर गएर
ए त्यसो त तिम्रै बुढाले किनेको बाइकबाट लडेको त, तिम्रै बुढालाई दोष देऊ न सुड्डी।
हाम्रो छोरीले लु प्रकाशे तिमीले किनिदिएको कुर्ताले फापेन लगेर ए फापेन लु तिमी नै आफै लगाएर टिकटक बनाऊ है।
ए नानाले त्यसो भन्नुभएको? ए अँ ल,
तातो पानी खाने
जिस्काएको नि,
यस्तो छ है साथीहरू, यस्तो छ है, यस्तो छ है, खलकमा यस्तो छ है, खलकमा यस्तो छ है साथीहरू, यस्तो छ।
सरी है जिस्केको। त्यो मेरो कोला एउटा हरायो क्या,
अर्को उयोमा चाहिँ, अर्को बर्थडेमा चाहिँ सुड्डीलाई कुर्ता होइन साथीहरू, सिधै लेखेको पान्ती।
लेखेको पान्ती।
त्यो भएपछि लड्दैन भने चेकिँदैन भने चेतिँदैन, त्यही पादेर चेतो भने चेत,
चेपिँदैन, लडे पनि सेप हुन्छ।
तिमी नै आफै लगाऊ।
पादेर मक्काएर त्यहीँ छेरेर चेतायो भने चेतायो, नत्र भने चेतिँदैन।
नयाँ पात्र आयो
मैले ल्याएको छु त त्यहाँ दुईवटा,
कहाँबाट ल्याऊ?
मौसमीले खै कहाँबाट ल्याएको रहेछ र त्यो।
यस्तो पनि हुँदो रहेछ यार संसारमा चाहिँ।
अन्त
नयाँ पात्र
बिहान बिहानै कस्तो हँसाएको है तेरिका।
लौका एउटा लैजाऊ है, कान्छीलाई एउटा दिएको पुगेको थियो भन्दै थियो, तर पनि एक छाक हुन्छ होला काटिएर
भाउजूलाई एउटा उयो किनिदिनु त, त्यस्तै खालको कुर्ता।
अनि कस्तो माया लाग्दा लाग्दै घुँडामा चाहिँ गयो क्या यहाँनिर अलिकति घुँडामा।
अनि त्यस्तै पुग्यौ।
अनि हिलो हिलो अनि हिलो हिलो अनि म त उठेर अनि एक ढुक दिएँ नि। अनि
ला
अझ
अनि
लडाएको हो त?
अनि कसरी कुदाएको त आमा?
जानी जानी लडाएको हो त बिचरा, उसले पनि त जोगाउनु।
अनि हतार उसको उयो झुक्केर यहाँ पुसिदिँदै थियो।
यो साधनहरू कुदाउँदाखेरि जानी जानी लड्दैन, अनि पछाडिको मान्छे केङ केङ गरेर साह्रै म टाउको यस्तो टक्सिङ हान्थेँ म दिन्थिनँ छुट्टी
दिन्थ्यौ मान्छे यहाँ बिहोस हुन आँटेर कस्तो धन्नै उठेर एक ढुक दियो।
बस
अनि म त अनि पुसिन पनि सबै उसले नै यहाँ पुसिदिँदै थियो। ऊ त लडेन नि त, अन्त मात्रै लडेको
ए तिमी चाहिँ हतार डरले हात्तिदियौ होला।
आत्तिन्छ सुड्डी।
होइन नि।
होइन हो 100% हो सुड्डी।
उसले त्यो बुलेटको यस्तो यस्तोले चाहिँ खुट्टा सेभ गर्दो रहेछ क्या धन्न, नभए त थिचेको नि त नि,
त्यसले खुट्टै भाँचिदियो।
भाँच्थ्यो नि यहाँ त्यहाँबाट
यस्तो हो क्या, सुड्डी धेरै जान्ने भएर उफ्रेर त्यो बाङ्गिने बित्तिकै ए ए ए भन्ने बित्तिकै कुदे कुदे।
उहिले बाँगाएर म पनि साइकलमा म अगाडि हाँकेको थिएँ।
थाहै पाइनँ लडेको, लडेकै थाहा पाइनँ। अनि भरे पो चाउरे त यस्तो ह्यान्डलमा उछिटेर उ त भ्यात्तै त लडेन नि त। अनि म लडेर ऊ यसरी उछिट्यो, म लडेर यसो हिलोबाट गाडेर निस्किँदै गर्दा त उसलाई त कति माया लागेर रुनु मन लाग्यो अरे।
पक्रियो बसो
उठेर एक ढुक दिएँ नि। अनि उठ्नै सकिनँ, हतपत। अनि बिस्तारै उठेँ।
कसैले पनि भिडियो बनाएन रहेछ, ठ्याक्कै त्यतिखेर लडेको बेला गाडीहरूबाट भए पनि भिडियो बनाइदिनु नि, कस्तो दामी देखिन्थ्यो होला।
मैले गोछामा एउटा बहिनी भेटाएको थिएँ नि, यस्तो हेरेर अबे तपाईँलाई त कहाँदेखि जस्तो लाग्यो, अम्मा तपाईँ त भेट्ने मान्छे नलगाऊ है, प्रशंसा गरेको जस्तो
कस्तो भन्न त भन्नु, भन्न त भन्नु,
गाडीमा भेटिराखिन्छ।
भन्दिनँ
तपाईँ त कति राम्रै हुनुहुँदो रहेछ फेस टु फेस भन्नु होला होइन।
भनेन है।
हेर फेरि बिचमा रोकिएको नि मान्छेले
राम्री भए पो राम्री भयो होइन।
चिनेर बोलाउनु, मान्छेसँग बोल्नु ठुलो कुरो हो।
त्यो बहिनीले चाहिँ नि अनि अघि तपाईँलाई कहाँदेखि जस्तो लाग्यो, तपाईँलाई त मैले टिकटकमा भेट्याउँदै तपाईँको राईको छाउरो देवर नि, तपाईँको भिडियो कति हेर्छु, तपाईँ त कस्तो भाइरल हुनुभएको छ है, यसरी नहिँड्नु अरे।
किन
कसरी हिँड्नु?
किन कसरी हिँड्नु अरे नि,
कसरी हिँड्नु अरे नि?
यसो गर,
किन यत्रो पल परेको यो त सुरुवाल देखेर
म यस्तै लाएर तरारा पुगेँ।
हिरोमा लडिरहेको देखेको होला।
अनि घरमा गएर त पखाल धारामा, आमाहरूको धारामा पखालिदिएर यसो अरे, लडी नभन है आमाहरूलाई अरे।
अब यो खुरुकने यो यही खालको कुर्ता किन्नु भन्नु पर्दैन छुट्टी,
शक्तिमालाई किनिदियो भन्नु नि।
के मिल्छ चाहिँ
अब किनि माग्नु पर्यो नि। अन्त मलाई दोष दिन्छ यार, हावामा लाएर पहिलोचोटि अरे दुई तिनचोटि लाएर हिँडिसकेर कता कता सो गरिसक्यो होला।
अहिले लाम्मै दिन्छु, त्यही दिन लगाएको होइन छुन, त्यही दिन लगाएको होइन,
सुड्डीलाई लामै दिन्छु।
दुई दिन लगाएको, अगाडि लगाएको यस्तै कलर अर्कै हौ।
त्यो दिन
अर्कै हो त्यो।
होइन अगाडि लगाइसक्यो
लाम्मै दिन्छु छुन, भन्नु त छुन, मैले म आमाको मुख हेर्दा लाउँछु, प्रकाशले किनिदिएको कुर्ता भनेर कति मन परेको क्या यो कलर फेरि
त्यही माथि त्यही माथि त्यो त्यस्तो हुन्थेन पनि होला कि साथीहरू। सुड्डीले खाएको दाजुलाई भेटेको
खाएको पनि थिएन है, धेरै एउटा खाएको
सङ्गत गरेर छेउमा हुन्छ नि त, अब छेउमै बाइकमा बसेको त अब यताले खाएकोलाई गन्धले अगाडिकोलाई मातेको हो क्या।
मलाई त माथि घर पुगेर मात्रै छोडेको, म त माथि नि अनि
तर खान चाहिँ अब त्यस्तो हेभी त्यस्तो हेभी पेय पदार्थहरू चाहिँ खाँदैन, त्यही खायो भने एउटा बियरसम्म खान्छ त्यस्तो भएको।
आलु छुनाले त्यस्तो तिम्रो पैसा भनेर त्यस्तो हाड पानी नथेक्ने त्यस्तो गर्नु म किन खाएको।
तर सुड्डी भाग्ने बेला चाहिँ त्यस्तो दिन दशा लागेको हो साथीहरू, दिन दशा लागेको हो।
अब भोको पेट गयो, यति मात्रै खाएको, दुईचोटि खाएँ।
चाडबाडको दिन नि, चाडबाडको बेला हिँड्दा प्रायः प्रायः उयोहरू घटनाहरू घटिरहेको हुन्छ क्या, किनभने भिडभाड ज्यादा हुन्छ
हिलोले चिप्लेर हो अलिक त
अनि गाडी बाटो पनि त्यस्तै छ।
फेरि
अन्तले बाङ्गालाई देवारा देवा पनि त छेउ ल्याउनु गएको बुङलुङ्गे लडा
अन्त दिमालाई पनि त अनि पुक्लुकै पल्टाइपठाएको।
छुनाको त तर नङ्ग्रै पल्ट्यो नि त, कस्तो कस्तो उठेर
पल्टियो। र पनि जोग आमाहरूलाई घाउ भयो भनेर अब हिँड्ने बेला भइरहेको छ भनेर भनिन भनिँदैन।
ठिकै छ, अब दिन दशा भनेको बाजा बजेर भरे आउँछ है भनेर आउँदैन। कुर्ता भनेको हेर तेरो देवरले किनिदिएको कुर्ता म भरे चेत्नु आउँछु ल, मलाई म तँलाई दशा लाग्छ तेरो कुर्ता चेतिन्छ है भनेर कसैले तपाईँलाई भन्दैन होइन, त्यो आफै अटोमेटिक भयो, टेन्सन नलिनु, अर्को वर्ष आउँछ बर्थडे, त्यतिखेर यस्तै कुर्ता किनिदिन्छु फेरि। खोइ त्यो पाल परेको सुरुवाल चाहिँ काटेर त्यति सुरुवाल बनाएर लाउनु क्या चोटि।
कुन बनाए
अब म टालेर ल्याइदिन्छु माथि, ल्याउनु त,
रफ गरेर लाउँछु।
ल्याउन म माथि, त्यही त माथि
थोरै छ हौ तर धेर पनि छैन।
ए
टालेर ल्याइदिन्छु क्या म।
अब भरे धुन्छु
केले टाल्नु?
हँ?
केले टाल्नु?
त्यस्तै कपडाले टाल्नुपर्छ हो, भित्रबाट रफ गर्दाखेरि हुन्छ।
त्यही त्यस्तै कपडाले हानेर टाल्दै
जिस्केको मात्रै हो, मजाक मात्रै गरेको क्या।
काट्दा पनि त्यसलाई थोरै थोरै काटेर कि त्यो सानो उयो हान्दा हुन्छ क्या।
रफ गर्दा हुन्छ। होइन, मेरो आँगनमा त के साह्रो लट्टे पलायो, पोहोर त थिएन त।
त्यो माथि पाकेको थियो नि त कति
मैले त्यो दिन त अब भनेको नि, अब यसो के के मनपर्छ लिनु भनेको, त्यस्तै दुईवटा कुर्ता लिएको भए आज एउटा कुर्ता च्यातिन्छ अर्को पल्ट
पलाएछ अरे। कपाल त्यही पनि कस्तो माया लागेको के मलाई भाइ बहिनीको, त्यही पनि अब धेरै
पैसा छैन भनेर लोभ गरिदिए गऱ्यो भाउजूले।
धेरै उयो के गर्नु भनेर
केही छैन, किन्नुपर्छ फेरि, टेन्सन नलिनु रोड्डे,
पर्दैन पनि भनेको नि।
टेन्सन नलिनु।
राजुलाई एउटा दिएको, तिमी एउटा लैजाऊ, एउटा
ल साथीहरू, गन्थन भइरहेछ। आज चाहिँ फेरि हाम्रो थोरै सानो प्रोग्राममा माथि पेल्डीमारीतिरै लाग्नुपर्ने छ। हेरौँ आजको प्रोग्राम के कस्तो हुन्छ होइन। आइयो पेट्रोल पनि 217 पुगेको छ। गाडी बाइक पनि अब त यसो घिसाएर लाएर यसो हेरेर मात्रै बस्ने बेला भइरहेछ।
ओह्रालोमा त स्टार्ट बन्द गरेर गुड्किनु नि।
अनि त अब पेल्डीमारी कहाँ चाहिँ ओह्रालो छ हौ, यस्तै सम्म बाटो छ भने पाहाडतिर पो भने ओह्रालो। अस्ति रमिताबाट झर्दा त पुरै अफ गरेर झरेको नि।
ओए च्याउ र निगुरो पाउनु थालेछ त जङ्गलमा।
हिजो जाम भनेको थियो यिनीहरू, खड्के भान्जा बिचरा कतिचोटि आयो, किन आऊ तरकारी नै तरकारी छ
आज जाउँ न त।
आज होइन, भरे भोलितिर जानुपर्छ।
फेरि।
लु आज कस्तो राम्रो दिन भइरहेछ त।
मलाई निङ्गुरे चाहिँ खानु चाहिँ मन लागेको थियो क्या परी।
हाम्रो बहिनी उता 2 नम्बरबाट त कति ल्याउँदो रहेछ भिडुवाले।
ल च्याउ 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 पलाउनु थालेछ है साथीहरू, च्याउ पलाउनु थालेछ जङ्गलमा। अब च्याउ हन्टिङको भिडियो भ्लग पनि आउनेछ।
काने च्याउ हिजो मैले काने च्याउ खाएर आएको।
Let's see यसपालि के के पाइन्छ।
अब त च्याउ खोज्नु जाने साथी पनि दुईजना हरायो। अब त गयो भने चारजना मात्रै नि।
ए हो, सगुन एउटा हरायो, फो भदानी छैन, टेन्सन पो हुने भएर छ।
फुपू भदैनी छैन छैन च्याउ खोज्नु जाने।
म पनि पर्सि विदेश जान्छु, म पनि पर्सि विदेश गएँ भने त सकियो त नि।
अनि सगुनलाई भनेको अब हामीलाई त किनी खानु पनि आउँदैन सगुन, तेरो त नभए पनि तेरो छुना थियो, तेरो छुनाले डोराउँथ्यो, अब तेरो छुना पनि गई जान्छ। अब हामी कसले हामीलाई त मिठो मसिनो किनेर खानु पनि आउँदैन भनेर भनेको। प्रकाश मामा हुनुहुन्छ त, अनि प्रकाश मामाले लगिहाल्नुहुन्छ नि, मुमा र प्रकाश मामा बाबा र तपाईँ हिँड्नु भनेर। अनि बाँगा पनि त एक दुई दिन त हो अब होला भनेको, त्यही भएर बाँगा हुँदैखेरि सिक्नु सबै कुरा भनेर भन्दै, अलिक चलाक बाठी हुनु, अलिक हेल्दी हुनु, अलिक सिक्नु भन्दै भन्दै
त्यो त खोइ चलाएको हुनु त, लु उठेर एक्सर्साइज गरे उफ्रिनु सिकाइहाल्छु।
अब भोलिदेखि सुन, हामी पनि जिम जाउँ हौ।
ए अँ
अहिले जिउ निस्किन्छ मेरो,
यता ए कतै झन्डै 1.5 महिना नोबेलमा जिम गरेको बिर्सेको, अहिले न त हुँदैन नि त। अब यत्तिकै हाम्रो आमा ढाड त
म त साथी पाए पनि जान्थेँ हौ, बरु 50 किलोको फलाम उचाल्थेँ म।
के को जिम गर्नु, बिहान बेलुका यो बाटोमा हिँड्नु नि, सुटी हिँड्नु भनेको छैन। आमा
हिँड्दा त घटिँदैन हौ भाइ,
कस्तो घटिँदैन, कुद्नु त।
कुद्नु त अब छुनाहरूसँग हिँड्दा छुनाहरू कुद्नु हुँदैन,
म कुद्नै कुद्दिनँ।
ए अब लु हिँड्नु, भोलिदेखि कुद्नेहरूमा कुदाउँछु हिँड्नु।
छोरा मान्छेसँग त कहाँ सक्छु त। अनि
खर्ल मलाई भेट्नुपर्छ भन्ने छ छुट्टी, म अगाडि अगाडि हिँड्छु, तपाईँ पछाडि पछाडि।
हाम्रो दाजु पनि गए त हुने नि, मान्दै मान्दैन
खर्ला हिँड्नुभन्दा पनि त्यो भात खाएर लेम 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 हिँड्नु त के हिँडेको भन्नु, त्यो टक्क जगिङ हान्नुपर्छ, हल्का कुद्नुपर्छ।
त।
अनि कुद्दै कुद्दै गएपछि 5 दिन ए हप्ता महिना दिनमा मान्छे घटिहाल्छ नि।
म त अब क्यासेट बजाएर ढुङ्चुको ढुङ्चुको दिनु पर्यो भित्रै, यस्तो डान्स हानिदिनु पर्यो।
मार्छ मार्छ होला सुटीले हँसाएर।
अहिले जिउ पाट पाट दुखिरहेको
ल साथीहरू किप वाचिङ। अब त्यो बाख्रा बस्छु हाम्रो त त्यही हो होइन। सुटी बिहान बिहानै मान्छेलाई ल्याङ गर्ने होइन, आएर हावामा नाच्नु जान्दैन आँगन टेढो, सुटी नाच्नु जान्दैन आँगन टेढो क्या साथीहरू यार, अचम्म लड्छ उनीहरू, पल्टिन्छ पुर्लुङ्गे 3 पल्ट्याङ मलाई लाउँछ लास्टमा।
जिउमा लैजाऊ न तिम्रो कुर्ता, आफै लगाएर टिकटक बनाऊ। के को नाच्नु जान्दैन, नाच भन्छ नाच्नु आउँछ।
भुइँचालो आयो के हो,
के
टुङ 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 गर्छ त,
को किन
भुइँचालो आएको जस्तो।
हुन्छ आयो त।
छोड्नु छोड्नु, म गर्छु, छोड्नु म गर्छु भन्छु, म गर्छु के छोड्नु न।
एकछिन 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 एकछिन,
यति मामा त म त आफै धोइदिइहाल्छु नि। म
यो चारोहरू पनि आँदैन पनि यसो
त भूकम्प आयो भनेर कुदेर आएको त साथीहरू होइन पो रहेछ।
आयो त अघि आएर गइसक्यो।
कहाँ गयो?
उता।
पल्लोपट्टि
के भनिरहेर गयो
को
भूकम्पले?
के के गर्छ भन्छ नि।
भयो, म गर्छु भन्छु, म गर्छु के, म गर्छु, म गर्छु।
लु गर। अहिले रिसमा उठायो मलाई।
घरि घरि नि सुन, घरि घर त छोडिदिन्छ नि, हामी बुझ्दिनँ उसको भाषा। ए कुकुरले मुतेको पनि आधी रोकायो यो नर्के त।
के गर्छ भनेको त
ऊ मुत्दै कुद।
यसको कान एकपाटे भइरहेछ क्या, अचम्मै लागेर।
यता लु जाऊ, भित्र जाऊ, भित्र।
आज यता लु लु, नमस्ते गर्दा, नमस्ते गर्दा, नमस्ते नमस्ते गर्दा, नमस्ते गर्दा छिटो, नमस्ते नमस्ते छिटो।
नमस्ते खोइ गरेको। बसेर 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 राम्ररी। हो
Good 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 boy, good good good.
लु आऊ आऊ लु आऊ आऊ। चुडेली हेर्नु अरे।
चुडेल नि हेऱ्यो, हेर चुडेल नि हेर्दै अरे, चुडेल नि हेरिदिनु अरे जुनदैमा।
बाटा बङ्गाली
सोल्टी के नआएको हन्टिङ हान्नु?
अहिले चाहिँ ढलाई भएछ। साह्रै राम्रो अप्ठ्यारो भएर साह्रै सजिलो त।
ल ल साथीहरू,
कता गयो? लु आऊ
हामी पेल्टीमारी पनि पुगेर आइसक्यौँ। बिहे टक्क बिहे खाएर
कहाँ गयो?
सबैजना ए बुहारी पुष्पी नाना म सानो फुच्चे।
आऊ आऊ।
ओके साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद।
ठुलो जेठी यता नाति चाहिँ नगएको।
जय नेपाल।